संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस संवादमा हामी समृद्धिको लागि अब चाहिने नेतृत्व कस्तो हो भन्ने बारेमा छलफल गर्छौँ। रूपान्तरणकारी नेतृत्वलाई कसरी चिन्ने त्यसको बारेमा पनि छलफल गर्छौँ र सकारात्मक सोच र सकारात्मक पहल कदमीका बारेमा पनि कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ एप्रिसिएटिभ इन्क्वायरी र नेतृत्व विकास प्रशिक्षकको रूपमा परिचित विश्लेषक पनि हुनुहुन्छ इरिप्स नेपालका अध्यक्ष डाक्टर आरसी लामिछाने। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सबैभन्दा पहिले सकारात्मक संवाद भनेको के हो र यसले जीवनमा कस्तो रूपान्तरण ल्याउन सक्छ?
कुनै पनि प्रकारको संवाद तपाईँले सुन्दाखेरि तपाईँ भित्र एउटा पोजिटिभ भाइब्रेसन आउँछ, आहा यो सुनौँ न सुनौँ जस्तो लाग्छ भनेदेखि त्यो सकारात्मक संवाद हो। र त्यो सकारात्मक संवादले हामीलाई अगाडि बढ्नको लागि मार्गनिर्देश गर्छ अथवा पछाडि फर्किँदाखेरि विगतका खुसीहरूको सङ्ग्रहलाई प्रस्तुत गर्दछ। त्यसकारण हामी भित्र एक प्रकारको उत्साह, उमङ्ग र हाम्रो ओठमा मुस्कान ल्याउने खालको जुनसुकै संवादलाई हामीले सकारात्मक संवाद भन्न सक्दछौँ।
हजुर, वादे वादे तत्त्वबोध जायते भनिन्छ। संवाद छलफल गर्दै जाँदा मान्छेको एउटा नेतृत्व विकास, क्षमता विकास, होइन, के अरे आत्मबलको वृद्धि, त्योसँगै सम्बन्ध सुधार, त्यस भएपछि त मान्छे सफल भइहाल्छ।
हजुर, हो हो हो, हजुर, सफल हुन्छ। हो हो हो।
हजुर, अब यो अहिलेको यो समयमा चाहिँ समृद्धिको लागि अब चाहिने नेतृत्व चाहिँ कस्तो हुनुपर्छ?
खास गरी समृद्धि भन्नाले यसलाई आर्थिक पाटो मात्रै नभन र टोटल जीवनको खुसी, सफलता र भनौँ न भौतिक रूपमा पनि परिपूर्णता, उत्पादकत्व बढी हुने खालको।
सुखी, खुसी।
र समृद्धि भनेको यस्तो चिज हो जहाँ मान्छेहरूबिच एक आपसमा सहयोगको आदान प्रदान होस्, एक अर्काप्रति सम्मान होस् र उत्पादन र जीवन चाहिँ सहज होस्, त्यसलाई चाहिँ समृद्ध जीवन भनेर भन्न सकिन्छ। त्यसको लागि कस्तो प्रकारको नेतृत्व चाहिन्छ भन्दाखेरि नेतृत्वको प्रत्येक शब्दहरू मन्त्र जस्तो हुनुपर्छ। नेतृत्वले बोल्दाखेरि चाहिँ सुन्ने मान्छेहरूले ओहो यो कस्तो राम्रो कुरा गर्नुभएको, यो त हामीले गर्नै पर्छ भन्ने खालको हुनुपर्दछ र नेतृत्व अत्यन्तै उत्प्रेरित गर्ने खालको हुनुपर्दछ। त्यो उत्प्रेरणाको स्रोत भनेको के हो भनेदेखि सकारात्मक सोच र सकारात्मक शब्दहरूको सम्प्रेषण हो। त्यसकारण अबको नेतृत्व भनेको चाहिँ एकदमै उत्साहित गर्ने खालको र भविष्यलाई देख्न सक्ने खालको र अत्यन्तै सकारात्मक विचारहरूले भरिएको नेतृत्व हुनुपर्दछ।
यदेदा चरति श्रेष्ठ तत्तदेव तरो जन भनेर भनिन्छ। जस्तो नेतृत्वकर्ता व्यक्तिले अरूले मनपर्ने काम गरेन, अरूलाई प्रभावित गर्न सकेन भने त उसको अनुकरण गर्दैन मान्छेले, होइन?
कसैले पनि गर्दैन,
जसले राम्रो गरेको छ त्यसको अनुकरण हुन्छ नि त।
हो हो, सबैले गर्छन्।
जस्तो हामी विद्यार्थी हुँदा जुन शिक्षकले हामीलाई राम्रोसँग पढाउनु भयो, जसलाई हामीले मन परायौँ, उसको बानी व्यवहारदेखि धेरै कुरा हामीले अनुकरण गऱ्यौँ होला।
हो हो हो,
प्रचण्डले बोलेको भाषा गाविसको वडा अध्यक्षले पनि ट्याक्कै त्यही स्टाइलले बोल्ने, त्यही भाषण गर्ने, केपी ओलीले गरेको अर्को एमालेको वडा अध्यक्षले गर्ने, होइन?
त्यही स्टाइलमा, त्यही शैलीमा। अरू
त्यो कुरा हेर्दाखेरि नेतृत्व चाहिँ सफल नेतृत्व कस्तो हुनुपर्छ जसले चाहिँ यो अहिले हामीले भनेको कुरालाई चाहिँ एउटा सकारात्मक ऊर्जा फैलाओस्, होइन, मान्छेमा उत्प्रेरणा दियोस्, होइन, केही गरौँ भन्ने आशा जगाओस्।
हो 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 हो, आशा जगाओस्। अब यस्तो खालको नेतृत्व, सकारात्मक नेतृत्व भनेको त्यस्तो व्यक्तिहरू हुन् जसको कुराहरू चाहिँ बाट धेरै ठुलो मास प्रभावित हुन्छ र आफ्नो जीवनलाई परिवर्तन गर्छन्। आज नेपाललाई कस्तो नेतृत्व चाहिएको छ भनेदेखि हामी कहाँ हजारौँ बिघा जमिन खाली छ, बाँझो छ, तर नेतृत्वले कृषि क्रान्तिको कुरा गरिरहनु भएको छ नि त। हामीले उत्पादन आफै गर्नुपर्छ भनिन्छ, तर बारीमा उत्पादन भइरहेको छैन। यसको मतलब के हो भने नेतृत्व प्रभावकारिता कति छ भन्ने कुरा त्यहाँबाट पनि हेर्न सकिन्छ। त्यसकारण नेतृत्व भनेको यस्तो हुनुपर्छ कि उसले मान्छेहरूलाई यसरी भनोस्, यसरी प्रभाव पारोस् र उसले प्रभाव भनेका कुराहरू गर्न मान्छे लालायित हुन्। जस्तै जनआन्दोलनमा हामी घरबाट बाहिर निस्क्यौँ नि नेतृत्वको आह्वानको कारणले, त्यस्तै यो समृद्ध जीवन बनाउने कुरामा पनि नेतृत्वले यसरी आह्वान गरून् अथवा यस्ता मान्छेले नेतृत्व लिउन् जसले आह्वान गर्दाखेरि पुरा मानिसहरू ए मैले मेरै जग्गा बाँझो राखेर त कसरी समृद्ध हुन्छु र, मैले मेरै काम नगरेर कसरी समृद्ध हुन्छु र, मैले मेरो काम गरेँ भने म समृद्ध हुन्छु, मैले मेरो उत्पादन बढाएँ भने समृद्ध हुन्छु भन्ने कुरामा मान्छेहरू लाग्ने खालको चाहिँ उत्प्रेरणा गर्ने सक्ने खालको नेतृत्व अहिले एकदम जरुरी छ। उदाहरणकै लागि हेरौँ न, नेतृत्वको नाम लिने बित्तिकै हामीले Nelson Mandela, Lee Kuan Yew, Deng Xiaopingको नाम लिन्छौँ नि, किन? किनभने उहाँहरूले हजारौँ मान्छेको जीवनमा प्रभाव पार्नु भएको छ।
राजनीतिक रूपमा होला नेपालका नेताहरूले पनि प्रभाव पार्नु भएको छ। अब त्यो कुरा चाहिँ आर्थिक विकासमा पनि प्रभाव पारेर जीवनलाई रूपान्तरण गर्ने कुरा हुन पर्यो। त्यसकारण 761वटा सरकार छन्, 753 स्थानीय, 7 प्रदेश र एक सङ्घीय सरकार गरेर, र 6500 को वडाहरू छन्, त्यहाँ पनि नेतृत्व छ। वडा
यति धेरै नेतृत्व हुँदा भनौँ न अब राजनीतिक परिवर्तन सँगसँगै नेतृत्व पनि फराकिलो हुँदै गइरहेको छ होइन। हिजोको नेतृत्व हिजो सीमित नेतृत्व थियो होला, आज हरेक क्षेत्रमा चाहिँ नेतृत्व विकास भएको छ। आज त्यो त्यति धेरै नेतृत्व विकास भइरहँदाखेरि पनि त्यहाँभित्र राजनीति मात्रै भयो, परिवर्तन धेरै हुन सकेन, आशा गरेको जस्तो देखिन्छ होइन। चुनाव हुन्छ, ठुला ठुला चुनाव हुन्छ, खानेपानीमा पनि, स्कुलमा पनि, जताततै अहिले वनमा हुन्छ, जताततै हुन्छ होइन।
वनमा।
तर भनेको जस्तो परिवर्तन आउन नसकेको, रूपान्तरण हुन नसकेको कुरा।
त्यसकारण यहाँनिर के देखिन्छ भने के नेतृत्व सही दिशामा अगाडि बढिरहेछ त भन्ने प्रश्न चाहिँ एकदम टटकारो रूपमा देखिरहेको छ कि। त्यसकारण मान्छेहरूलाई जनमानसमा के भइरहेछ, नेपालमा त केही पनि हुँदैन कि भन्ने कुरा भइरहेछ। हालाकि धेरै भएछ, हुँदाहुँदै पनि हामी अझ गर्न सक्छौँ भनेर जोस जागेर आउनको लागि चाहिँ प्रत्येक तहको नेतृत्व एकदम सकारात्मक र उत्प्रेरित हुनु पर्यो कि आफूले पनि गर्नु पर्यो र गर्नको लागि उत्प्रेरणा पनि दिने खालको नेतृत्व हुनु पर्यो। जब त्यो कुराहरू जब प्रत्येक तहको नेतृत्वमा सकारात्मक सोचले ओतप्रोत हुन्छ, नयाँ नयाँ परिकल्पना र दृष्टिकोणहरू विकास हुन्छन्, अनि त्यो नेतृत्वले चाहिँ पुरै तपाईँको स्थानीय तहदेखि सङ्घसम्म सकारात्मक प्रभाव पार्न थाल्छ र एक प्रकारको कम्पन सिर्जना गर्न सक्छ। त्यसकारण यहाँ चाहिँ प्रत्येक तहको नेतृत्व एकदम सकारात्मक, उत्प्रेरित र उत्प्रेरणा गर्ने खालको हुनु जरुरी छ।
यो नेतृत्वलाई, जो नेतृत्व अहिले हामीले भनिरहेका छौँ, त्यो नेतृत्वलाई चाहिँ हामीले नेतृत्व विकासका लागि केही अलिकति सिपहरू, टिप्सहरू दिन सक्यौँ भने, जस्तो तपाईँले चाहिँ सपना देख्नुहोस्, लक्ष्य निर्धारण गर्नुहोस्, त्यसलाई प्राप्त गर्न योजना बनाउनुहोस् भन्ने कुरा मात्रै सिकायो भने कति परिवर्तन होला?
धेरै ठुलो परिवर्तन हुन्छ। वास्तवमा प्रत्येक तहको नेताको सपनाले समाजलाई परिवर्तन गरेको हुन्छ। त्यसकारण कुरा के छ भनेदेखि हामी जुन तहको नेतृत्वहरू जो जहाँ हुनुहुन्छ, जुन ब्याकग्राउन्डबाट आएको भए पनि उहाँले अबको समयलाई चाहिँ सदुपयोग गर्नको लागि आफूले पनि केही कुराहरू सिक्नै पर्छ र आफ्नो जनमानसलाई पनि केही नयाँ कुराहरू सिक्नको लागि उत्प्रेरित गर्न पर्दछ। किनभने अहिले हामीले जे जति गऱ्यौँ यो ज्ञानको कस्तो सीमितता हुन्छ भने अहिलेसम्मको ज्ञानले हामीलाई यही पोजिसनमा राख्ने, नयाँ भूमिका निर्वाह गर्नु छ भने ज्ञान सिक्नै पर्दछ। त्यही भएर आइन्स्टाइनले के भन्नुहुन्छ भनेदेखि एक तहको ज्ञानबाट सिर्जना भएको समस्या त्यही तहको ज्ञानले समाधान गर्न सक्दैन। त्यसकारण आज हाम्रो नेपाल जुन अवस्थामा छ, नेतृत्वको ज्ञानको तह यही अवस्थामा रहिरहँदासम्म नेपाल यस्तै रहिरहन्छ। नेतृत्वले ज्ञानको तह वृद्धि गर्ने बित्तिकै उसले नयाँ कुरा गर्न थाल्छ र उसलाई फलो गर्ने अथवा उसका अनुयायीहरूले पनि नयाँ कुरा सिक्न थाल्छन् र समाज परिवर्तन हुन्छ। त्यसकारण आजको समाज चाहिँ ज्ञानसँग सम्बन्धित छ र नयाँ सिकाइसँग सम्बन्धित छ। नेतृत्वले नयाँ ज्ञान सिक्ने बित्तिकै त्यसको प्रभाव तलसम्म पर्छ अनि समाज परिवर्तनमा जान्छ।
अब लिडर भइसकेपछि, नेता भइसकेपछि कपी कलम च्यापेर क्याम्पस जान नि भएन होइन, तर उसलाई पार्टीले पनि भनेको जस्तो सिकाएको हुँदैन, कहाँ सिक्ने त अब?
त्यो अब आफूले पनि सिक्न पर्यो, आफैले पहल गर्ने हो। प्रत्येक तहको नेतृत्वले सिक्नको लागि आफैले प्रयास गर्ने हो। र एउटा सत्य कुरा के हो भने नेतृत्वले नयाँ कुरा नसिकिन्जेलसम्म यो समाजमा नयाँ कुरा चाहिँ विकास हुँदैन। त्यसकारण नेतृत्वले आफ्नै पहल गरेर आफै प्रयासमा आफैले कहाँ पढ्ने हो, कहाँ कस्तो तालिम लिने हो, अथवा किताब पढेर हुन्छ कि टेलिभिजन हेरेर हुन्छ कि साथीभाइसँग कुरा गरेर हुन्छ कि पार्टीमा कुरा राखेर हुन्छ कि, त्यो सिक्ने अभिलाषा आफैले देखाउनु पर्छ र आफैले सिकेर अनि समाजलाई चाहिँ सिक्नको लागि उत्प्रेरित गर्न पर्दछ।
हजुर, अब यो ताजकीपन चाहिँ कसरी ल्याउने? अब भनौँ न एउटा सफल नेतै हुन्छन् होइन, केपी शर्मा ओली भनौँ अथवा प्रचण्ड भनौँ अथवा शेरबहादुर देउवा, एउटै ठाउँमा हुनुहुन्छ, लामो समय नेतृत्व गरिरहनु भएको छ, तर आफैमा एउटा म ताजकीपन ल्याउँछु भन्ने त होला नि केही न केही।
उहाँहरूको लागि एकदमै जरुरी छ बदलिँदो परिवेशमा उहाँहरूले जति आफूलाई रिचार्ज गर्नुहुन्छ, जति पुनः रिफ्रेस गर्नुहुन्छ, जति बढी चाहिँ नयाँ नयाँ कुराहरू सिक्नुहुन्छ, त्यसको डाइरेक्ट प्रभाव पार्टीहरूमा पर्छ, सरकारमा पर्छ र देशमा पर्छ। अहिले के देखिरहेको छु त मैले भन्दाखेरि उहाँ भनौँ न प्रचण्ड भर्खर आउनुहुन्थ्यो 62-63 सालमा आउँदा जे भाषण गर्नुहुन्थ्यो अहिले पनि त्यही गरिरहनु भएको छ। समाज त्योभन्दा परिवर्तन भइसक्यो। केपी ओली 51 सालमा गृहमन्त्री हुँदाखेरि जुन जोसमा भाषण गर्नुहुन्थ्यो अहिले त्योभन्दा पनि कम देखिन्छ। शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्री हुँदा मान्छेहरूमा जुन उत्साह थियो, भनेको के हो भनेदेखि उहाँहरूमा चाहिँ रिचार्ज हुनुपर्ने अथवा रिफ्रेस हुनुपर्ने, ज्ञानको स्तरलाई अझ बढाउन पर्ने, किनभने यति धेरै कम्प्लिकेसन छ नि त। मान्छेले केपी ओलीलाई र सी जिनपिङलाई दाँजेर हेर्छन् नि त।
होइन र? डोनाल्ड ट्रम्प र सी जिनपिङ, हाम्रो लागि त डोनाल्ड ट्रम्प भनेको उहाँहरू नै हो। भनेपछि त्यो जुन संसार हल्लाउने गरी जुन नेताहरू अहिले छन्, त्यस्तै खालको नेताहरू हाम्रो समाजले पनि खोजिरहेको छ। त्यसको लागि प्रत्येक तहको नेतृत्वले आफूलाई अपग्रेड गर्नै पर्छ, त्यो ज्ञानको स्तर बढाउनै पर्दछ।
हजुर,
पुरानो ज्ञानको तरिकाले नयाँ समाज बन्न सक्दैन।
भाषणमा परिवर्तनको समयमा चाहिँ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। नेतृत्वमा भएको व्यक्तिले प्रतिबद्धतालाई चाहनामा रूपान्तरण गर्न चाहिँ के गर्नुपर्छ?
यो एकदम ठुलो विडम्बना के हो भने मान्छेहरूलाई के भइसक्यो समाजमा भनेदेखि ए नेताले भने त हो नि भन्ने जस्तो भयो, प्रतिबद्धताको स्तर त्यति कमजोर भयो क्या। र एउटा कुरा तपाईँलाई भन्छ, संसारमा सबभन्दा कमजोर आयु प्रतिबद्धताको हुन्छ। त्यसलाई हेरचाह गर्न बित्तिकै, गर्न बिर्सिने बित्तिकै मरिहाल्छ। त्यसकारण प्रतिबद्धता भनेको के हो भनेदेखि त्यो यस्तो प्राण हो, त्यो नेताको ब्रान्ड हो। त्यसलाई चाहिँ प्रतिबद्धतालाई यथार्थमा रूपान्तरण गर्न नेताले नयाँ ज्ञान सिक्नै पर्छ, नयाँ तरिका जान्नै पर्छ र नयाँ सिप सिक्नै पर्दछ। अनि बल्ल प्रतिबद्धतालाई तपाईँको यथार्थमा रूपान्तरण गर्न सकिन्छ। नत्र के हुन्छ, भन्न चाहिँ भनिदिइहाल्ने, कसरी लागू गर्ने भन्ने कुरा थाहा भएन भनेदेखि लागू गर्न सकिँदैन। त्यो भनेको के हो भने ज्ञानको क्राइसिस हो, ज्ञानको सङ्कट हो। त्यसकारण प्रतिबद्धतालाई यथार्थमा परिवर्तन गर्नको लागि पनि नयाँ ज्ञान सिक्नै पर्छ।
अहिलेको प्रविधिको समयमा चाहिँ मानिसहरूले अब भनौँ न आफ्नो नेतृत्व विकास गर्नको लागि हिजोको दिनमा त घर दैलो जानु पर्थ्यो, मान्छेलाई बोलाएर चिया खुवाउनु पर्थ्यो होला होइन, भोज खुवाउनु पर्थ्यो होला। तर आज त अवसर छ नि, यो प्रविधिको अवसर लिएर चाहिँ नेतृत्व विकास कसरी गर्ने?
पहिलो कुरा त नेतृत्व आफै पोख्त हुनु पर्यो प्रविधिको प्रयोग गर्नको लागि, भनेपछि आफ्नो क्षमता त्यसको लागि पनि विकास गर्नु पर्यो। अर्को कुरा चाहिँ आम जनमानसलाई के आवश्यक छ र के चिजले उनीहरूलाई उत्प्रेरित गर्छ भन्ने अनुसारका विषयवस्तु र त्यही अनुसारको प्रस्तुतिहरू नेतृत्वको भयो भनेदेखि चाहिँ घर घरमा उहाँहरूले आफ्ना कुराहरूलाई सजिलै पुर्याउन सक्नुहुन्छ। प्रविधिको लागि प्रत्येक व्यक्ति आफू सक्षम हुनै पर्दछ र प्रविधि मैत्री नेतृत्व भइदिँदाखेरि के हुन्छ भने उहाँले एकदम सानो प्रयासमा पनि ठुलो माससँग छिट्टै जोडिन सक्नुहुन्छ, ठुलो जनमानसलाई प्रभाव पार्न सक्नुहुन्छ। त्यसकारण उहाँहरूले चाहिँ जनमानसलाई उत्प्रेरित गर्ने खालका म्यासेज सम्प्रेषण गर्नको लागि चाहिँ प्रविधि सिक्नै पर्छ र प्रविधिको प्रयोग गरेर एकदमै छिटो जनमानसलाई चाहिँ मोटिभेसन अथवा उत्प्रेरित गर्न सकिन्छ।
हजुर, अब नेतृत्व विकास गर्नको लागि नेतृत्वको फलो दिएका निर्देशनको पालना कसरी गर्ने?
नेतृत्व विकास भनेको आफैमा एउटा एकदमै राम्रो पक्ष हो। नेतृत्व विकास किन गर्ने त भन्दाखेरि चाहिँ आफ्नो व्यक्तित्व विकास गर्नको लागि नेतृत्व विकास गर्ने हो। किनभने कुनै न कुनै रूपमा प्रत्येक व्यक्तिले कहीँ न कहीँ नेतृत्व गरि नै रहेको हुन्छ। त्यसकारण व्यक्तित्व विकास नै नेतृत्व विकासको पहिलो कडी हो। त्यसकारण आजको जमानामा चाहिँ कस्तो नेता र नेतृत्वलाई मन पराइन्छ भन्दाखेरि चाहिँ समाजको लागि सकारात्मक योगदान दिएर समाजलाई चाहिँ समाजका सर्वसाधारणलाई सकारात्मक तरिकाले उत्प्रेरित गर्ने व्यक्तिहरू सर्वथा चाहिँ तपाईँको प्रशंसनीय हुन्छन्। त्यसकारण व्यक्तित्व, आफ्नो व्यक्तित्व विकास गर्नको लागि चाहिँ नेतृत्वले विशेष ध्यान दिनुपर्छ।
त्यसमा सेवाको भाव चाहिँ कति महत्त्वपूर्ण?
नेतृत्व त भनेकै सेवा त हो नि। नेतृत्व भनेको अर्को भनौँ न, अर्को अर्थमा नेतृत्व भनेकै सेवाको भाव हो। अब नेतृत्व भन्ने बित्तिकै हामीले नेल्सन मण्डेलालाई सम्झिन्छौँ, जो बिना प्राप्तिको आश 28 वर्ष जेलमा बस्नुभयो। त्यस्ता उदाहरण नेपालमा पनि हुनुहुन्छ, गणेशमान सिंह, मनमोहन अधिकारी, तपाईँको अहिलेका प्रधानमन्त्री केपी ओली। सबै जनतालाई म सेवा गर्छु र नयाँ नेपाल दिन्छु भनेर सशस्त्र आन्दोलनको नेतृत्व गर्नुभयो कमरेड प्रचण्डले। उहाँहरूको हिजोको त्यागमा शङ्का छैन, तर आज उहाँहरूले बारम्बार अवसर पाउँदाखेरि पनि किन देश अगाडि जुन रफ्तारमा जान पर्थ्यो किन जान सकिरहेको छैन भन्दा कहीँ न कहीँ सिकाइको कमी हो जस्तो लाग्छ मलाई।
नेतृत्व सिद्धान्तले काम गरेन भनौँ न, त्यसको सिपले काम गरेन।
उहाँले जुन कुरामा विश्वास गरिरहनु भएको छ र जुन हिसाबले जुन विश्वासका साथ समाजलाई नेतृत्व गरिरहनु भएको छ त्यसको चाहिँ प्रभावकारिता कहीँ न कहीँ कम छ। त्यसकारण त्यो बढाउनु पर्छ र उहाँहरूले आफूलाई परिवर्तन गर्नुपर्दछ।
हजुर
व्यक्ति परिवर्तनले यसले खोज्दैन, यसले चाहिँ मनस्थिति परिवर्तन र तरिका परिवर्तनको कुरा मागिरहेछ क्या अहिले। त्यसकारण व्यक्तिका भूमिकाहरू ठिकै छन् होला, तर यदि उहाँहरूले आफ्नो तरिका परिवर्तन गर्नुभयो भने एकदम द्रुत गतिमा नेपाल परिवर्तन हुन्छ।
हजुर, अब कुनै संस्थाको नेतृत्व गर्ने व्यक्तिको सोच सकारात्मक सोच हुँदाखेरि र नकारात्मक सोच हुँदा त्यसले पार्ने प्रभाव?
त्यसले त धेरै प्रभाव पार्छ। सकारात्मक सोच भएका व्यक्तिहरूले संस्थालाई एकदमै राम्रोसँग अगाडि लग्छन् र नकारात्मक सोच भएका व्यक्तिहरू नेतृत्वमा गयो भने त्यो संस्था धाराशायी हुन्छ। उदाहरणको लागि जनकपुर चुरोट कारखाना धाराशायी भयो, भनौँ न हेटौँडा कपडा सकियो, हाम्रा जति पनि सङ्घ संस्थाहरू सकिएका छन् ती एकदम क्षणिक सोचले ओतप्रोत स्वार्थले ओतप्रोत र नकारात्मक सोच भएका मान्छेहरू हुन्। यहीँनिर हेर्नुहोस् त, अलिकति अब सकारात्मक सोच राख्यो भनेदेखि महावीर पुनले चाहिँ एक पैसा कतैबाट नपाउँदाखेरि पनि उहाँले अब आविष्कार केन्द्र चलाइरहनु भएको छ, चलाउने हिम्मत गर्नुभएको छ। भनेपछि कति शक्ति छ सकारात्मक सोचमा भनौँ न। त्यसकारण व्यक्ति स्वयं डाक्टर सन्दुक रुइतले नेतृत्व गरेको तिलगङ्गा आँखा अस्पताल एसियाकै उत्कृष्ट आँखा अस्पताल हो। भगवान कोइरालाले नेतृत्व गरेको गङ्गालाल अस्पताल तपाईँको सबैको आशा र भरोसाको केन्द्र हो। भनेपछि व्यक्तिको सकारात्मक सोचमा कति धेरै शक्ति छ। निजी क्षेत्रमा हेर्नुभयो भने मिनबहादुर गुरुङको सकारात्मक सोचले नै होला त्यो देशैभरि चाहिँ तपाईँको भाटभटेनीको सञ्जाल वृद्धि भएको होइन। त्यसकारण आफूप्रति, समाजप्रति, व्यवसायप्रति जसले सकारात्मक तरिकाले सोच्न सक्छ उसले वास्तवमै रूपान्तरण ल्याउँछ।
नयाँ पिँढीलाई सकारात्मक सोचको लागि र यो नेतृत्व विकासको लागि चाहिँ अब तपाईँ एउटा प्राध्यापन पनि गर्ने व्यक्ति भएको हुनाले हाम्रो पाठ्यक्रमहरू कस्तो बनाउनु?
पाठ्यक्रम चाहिँ एकदमै उत्प्रेरित गर्ने खालको हुनुपर्छ। मैले गर्न सक्छु, हामीले सक्छौँ भन्ने मनस्थितिबाट गाइडेड हुनुपर्छ। र खास गरी अहिलेको पाठ्यक्रम चाहिँ सकारात्मक मनोविज्ञान, पोजिटिभ साइकोलोजीमा आधारित हुनुपर्दछ। अबको पाठ्यक्रम, अहिलेसम्मको पाठ्यक्रम चाहिँ क्लासिकल साइकोलोजीमा आधारित छ। त्यसले मान्छेहरूमा चाहिँ डिप्रेसन, एङ्गर, एन्जाइटी जस्तो पैदा गर्छ होइन। पोजिटिभ साइकोलोजीमा आधारित करिकुलमले चाहिँ मान्छेमा उत्साह भर्छ र हाम्रो टोटल करिकुलम परिवर्तन गरेर पोजिटिभ साइकोलोजी बेस्ड हुनुपर्दछ।
अब परिवारमा चाहिँ जस्तो छोराछोरीको सफल नेतृत्व विकासको लागि एउटा अभिभावकले चाहिँ के के भूमिका खेल्नुपर्छ?
अभिभावकले सबभन्दा पहिला चाहिँ सबैभन्दा पहिला परिवारको, हाम्रो सङ्घ संस्थाको हतियार भनेको शब्दहरू रहेछन्। जति बढी पोजिटिभ शब्दहरूको हामीले खेतीपाती गर्छौँ त्यति नै पोजिटिभ उत्पादन बढ्छ। त्यसकारण हाम्रो शब्दकोश चाहिँ एकदमै सकारात्मक शब्दहरूले भरिएको हुनुपर्छ।
बानी व्यवहारहरू।
शब्दले नै संसार बनाउने हुँदाखेरि सकारात्मक शब्द प्रयोग गर्ने मान्छेको व्यवहार अटोमेटिक सकारात्मक हुन्छ। त्यसकारण यसको मुख्य जरो भनेको शब्द हो, सकारात्मक शब्दहरूको प्रयोग हो।
मैले नसोधेको तर तपाईँलाई हाम्रो श्रोताहरूलाई सुनाउन मन लागेको केही छ?
हामीसँग यति धेरै क्षमता हुन्छ, यदि हामीले त्यो क्षमतामा विश्वास गऱ्यौँ र त्यो क्षमतालाई सकारात्मक तरिकाले प्रयोग गऱ्यौँ भने जस्तोसुकै अवस्थामा पनि हामीले सकारात्मक परिणाम प्राप्त गर्न सक्छौँ। त्यसकारण हामीले सिक्न पर्छ नै, सबै तहमा सबैले कुनै न कुनै सबै दिन सिकिरहनै पर्दछ र त्यो सिकेको कुराहरूलाई चाहिँ व्यवहारमा प्रयोग गर्नलाई पनि सिपहरूको आवश्यक पर्दछ। त्यसकारण सिक्ने प्रक्रियालाई चाहिँ निरन्तरता दिन सक्यौँ भनेदेखि चाहिँ हामीले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छौँ। त्यस्तै नेतृत्वको जिम्मेवारी अझ बढी हुन्छ। नेतृत्वले सिक्ने कुराहरूलाई जोड दिँदाखेरि त्यसको प्रभाव अनुयायीहरूमा पर्छ र सिङ्गो समाज चाहिँ एउटा सकारात्मक दिशामा अगाडि बढ्छ।
हजुर, एउटा यो मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष भनिन्छ होइन, मन त्यस्तो कुरा हो, मनले जे सोच्यो नि उसले बन्धनमा पारिदिन्छ कि अथवा मोक्ष अथवा मुक्तितिर लगिदिन्छ होइन, त्यो प्रभाव पार्छ नि। मनलाई सफा बनाउनको लागि चाहिँ एप्रिसिएटिभ इन्क्वायरीभित्र के कुरा?
सबैभन्दा बढी मान्छेले आफूसँग संवाद गर्छ, मनोवाद गर्छ। र अमेरिकामा बारबारा फ्रेडिक्सनले गर्नुभएको रिसर्चले के देखायो भनेदेखि मान्छेमा अटोमेटिक नेगेटिभ बायस हुन्छ क्या, कसै नकारात्मक भन्यो भने त्यसले ध्यान खिच्ने खालको चाहिँ हाम्रो बनावटै त्यस्तो रहेछ क्या। त्यसकारण एउटा मनमा कुरा खेलाउँदा एउटा सकारात्मक एउटा नकारात्मक कुरा खेलायो भने त्यो मान्छेले नकारात्मक कुरा व्यक्त गर्छ। दुईटा सकारात्मक एउटा नकारात्मक खेलायो भने त्यसले नर्मल सामान्य कुरा व्यक्त गर्दो रहेछ र तिनवटा सकारात्मक एउटा नकारात्मक कुरा खेलायो भने मात्रै सकारात्मक कुरा व्यक्त गर्दो रहेछ। त्यसकारण कुनै पनि व्यक्ति सकारात्मक हुनको लागि पाँचवटा सकारात्मक दुईटा नकारात्मक शब्द खेलाउने मान्छे चाहिँ एकदमै सकारात्मक व्यक्तित्वको रूपमा विकास हुँदो रहेछ। त्यसकारण हामीले मनमा खेलाउने कुराहरूले नै हाम्रो व्यक्तित्वलाई निर्धारण गर्दछ। यदि हामी कसैको बारेमा, छोराछोरीको बारेमा, श्रीमान श्रीमतीको बारेमा, साथीभाइको बारेमा मनमा नकारात्मक कुरा खेलायौँ भने उसप्रति हाम्रो नकारात्मक धारणा बन्छ र सकारात्मक कुरा खेलायौँ भने सकारात्मक धारणा बन्छ। त्यसकारण परिवर्तनको सूत्र भनेको के हो भने सबभन्दा बढी हामीले मनमा जे कुरा खेलाउँछौँ त्यस्तै हाम्रो व्यक्तित्व बन्छ। त्यसकारण सबभन्दा बढी मनभित्र खेल्ने कुराहरूमा चाहिँ हाम्रो नियन्त्रण हुनुपर्छ र बढीभन्दा बढी सकारात्मक कुराहरू खेलाउनु पर्दछ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै
हस्, धेरै धन्यवाद। हस्, धेरै धन्यवाद दिपक सर।
उहाँ हुनुहुन्थ्यो एप्रिसिएटिभ इन्क्वायरी र नेतृत्व विकासका प्रशिक्षक, विश्लेषक, इरिप्स नेपालका अध्यक्ष डाक्टर आर.सी. लामिछाने। उहाँसँग हामीले समृद्धिको लागि अबको नेतृत्व कस्तो हुनुपर्दछ, नेतृत्वको रूपान्तरण कसरी गर्न सकिन्छ र त्यसमा सिप ज्ञान तालिमको महत्त्व कस्तो हुन्छ भन्ने बारेमा पनि कुराकानी गऱ्यौँ र सकारात्मक सोचलाई कसरी अभिवृद्धि गर्न सकिन्छ जसले चाहिँ नेतृत्व विकास होस्, नेतृत्वमा नयाँपन, ताजगीपन आओस् भन्ने कुराहरू आज हामीले छलफल गऱ्यौँ। यो छलफल सँगसँगै सकारात्मक संवादको समय सकिएको छ। संवाद सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।